अभिवादन सबैलाई। जीव र परमेश्वरको स्वरूप महावाक्य तत्त्वमसी अनुसार एक परमात्मा भगवान आफू हो। जीव र परमेश्वरको स्वरूप, दुवैको स्वरूप महावाक्य तत्त्वमसी अनुसार एक परमात्मा भगवान रूप आफू हो। यसरी हामी महावाक्य तत्त्वमसी अनुसार परमात्मा रूपले अर्थात् भगवान रूपले हाम्रो स्थिति हुन जान्छ। यो विधि अनुसार, यो प्रक्रिया अनुसार, वेदान्तको प्रक्रिया अनुसार अर्थात् उपनिषदको दर्शन अनुसार जीव र परमेश्वरको वास्तव स्वरूप महावाक्य तत्त्वमसी अनुसार एउटै परमात्मा अर्थात् भगवान रूप आफू हुन पुगिन्छ। यसरी संसारका हामी सबै यो प्रक्रियाले जीवनमुक्त, देहमुक्त भएर रहिरहन सक्छौँ। यस्तो अवसर संसारका हामी सबैलाई अत्यन्त आदर्शमय उत्तमोत्तम हिन्दू धर्मले मोक्षशास्त्र अनुसार त्यस्तो हैसियत, त्यस्तो सामर्थ्यता हामीलाई प्राप्त छ। उसले सनातन उत्तमोत्तम जो हिन्दू धर्म हो, हामी सबैलाई, संसारका हामी सबैलाई सजिलै एक परमात्मा रूप जो भगवान हो त्यो रूपमा बदलिनलाई, त्यो रूपमा रहिरहनलाई हामी सबैलाई योग्यता, क्षमता प्रदान गरेको छ। यस्तो अवसर, यस्तो मौका संसारका हामी सबैले सधैँ प्राप्त गरेका छौँ। त्यसलाई हामीले उपयोग मात्रै गर्नुपर्यो, प्रयोग मात्रै गर्नुपर्यो। यसमा दृष्टान्त छ, यसबारेमा उदाहरण छ। दृष्टान्त उदाहरण भन्नु एउटै हो। जस्तो मनुष्य अर्थात् मानिसले राज्य प्राप्त भएमा राजा भनिन्छ र थोरै जग्गाको अधिकार सम्पन्न भएमा प्रजा भनिन्छ। एउटै मान्छे अर्थात् मानिस मात्र राज्य प्राप्त भएमा राजा भनिन्छ, थोरै जग्गाको मालिक भएमा प्रजा भनिन्छ। यो उपाधिले गर्दा राजा र प्रजामा भिन्नता देखियो, केवल उपाधिले गर्दा। तर जब राज्य नष्ट हुन्छ, अथवा जग्गा नष्ट हुन्छ, अर्थात् जब प्रभुत्व नष्ट हुन्छ, जो प्राप्ति हो जब नष्ट हुन्छ, दुवैको, राजा र प्रजा दुवैको जब नष्ट हुन्छ, त्यति बेला उपाधि मात्रै जान्छ, मनुष्य बाँकी रहन्छ, केवल मनुष्य बाँकी रहन्छ। राजा र प्रजा दुई प्रकारको उपाधि रहित केवल मनुष्य मात्र बाँकी रहन्छ। यो यथार्थ हो, यो अकाट्य हो, यो काट्न सम्भव छैन, हर हालतमा सम्भव छैन। ठिक त्यस्तै परमेश्वर र जीव वास्तवमा एउटै हो। यसको प्रमाण हो महावाक्य तत्त्वमसि अनुसार, तत्त्वम असि। यसमा दुईटा वाक्य छ, दुईटा वाक्य रूपले बुझ्नु पर्छ। एउटा वाच्यार्थ, अर्को लक्ष्यार्थ। वाचनमा त्वम र तत् अर्थात् परमात्मा र आत्मा अलग अलग भए तापनि असीले, तत्त्वमसीको असीले एकता जनाउँछ, एउटै जनाउँछ। त्यो एउटैको नाम हो परब्रह्म परमात्मा। जसरी महावाक्य तत्त्वमसी अनुसार आत्मा र परमात्मा, शरीरभित्र आत्मा, शरीर बाहिर परमात्मा, शरीरको कारणले जब शरीरको उपाधि नष्ट हुन्छ अनि बाँकी रहन्छ केवल आत्मा परमात्मा एक रूपमा। यो हो एकता रूप परब्रह्म परमात्मा, एकता रूप हो परब्रह्म परमात्मा हो। ठिक त्यस्तै उदाहरणमा राज्य प्राप्तिबाट राजा, थोरै जग्गाको मालिक हुनुबाट प्रजा, तर जब राज्य र जग्गाको अभावमा दुवैको स्थिति एउटै हुन जान्छ, त्यो हो मनुष्य, मानिस। यसैले महती देवता हैसा नररूपेण तिष्ठति, महान देवता त्यो भगवान परमात्मा हो, त्यो मनुष्य रूपले रहेको छ। यस्तो छ श्रुति वाक्य। यसले यस्तो दृष्टान्त र द्रष्टान्तबाट, राजा प्रजाको दृष्टान्तबाट र जीव परमेश्वरको एकताबाट सबैको स्थिति हुन जान्छ सच्चिदानन्द परब्रह्म परमात्मा, जो सधैँ मुक्त हो, सधैँ परिपूर्ण हो, सधैँ आनन्दै आनन्द हो। यस्तो कुरा आजका दिनमा हामीले लिनुपर्छ। यसबाट हामी सबैको, संसारका हामी सबैको परम कल्याण साबित हुन्छ, प्रमाणित हुन्छ। आज भन्नाले विक्रम सम्वत 2080 साल फाल्गुन महिनाको 10 गते, आज बिहिबार, बृहस्पतिबार, आज इस्वी सम्मत अनुसार 2024 फेब्रुअरी महिनाको आज थर्सडे, तिथिको हिसाबबाट माघ शुक्ल पक्ष त्रयोदशी।
गुरुबार। यसरी आजको दिनमा हामीले तत्त्वमसी महावाक्य अनुसार जीव र परमेश्वर वास्तवमा एउटै हो, त्यो एउटै हो परब्रह्म परमात्मा अर्थात् भगवान। यस्तो हाम्रो परिणति हुन्छ तत्कालमा, यति बेलै नै परमात्मामा, जो सदाकालीन हो, सनातन हो, परिपूर्ण हो। यो प्रसङ्गको भूमिका हो आधुनिक वेदव्यास विश्वगुरु ब्रह्मलीन क्षितिशको गुरुभक्त रत्न अध्यक्ष अद्वैत प्रदीप बलराम जी सी सरस्वतीबाट धार्मिक संस्था मुक्ति स्थानीय संस्था अखण्ड सुख केन्द्र भैरवा लगायतबाट प्रसारण भइरहेको छ। Bhairahawa Rupandehi FM, Butwal Mukti FM, Palpa Tansen Srinagar FM, radio Parasi लगायतबाट यो सनातन अत्यन्त आदर्शमय हिन्दू धर्मको मोक्ष स्थानीय अभिव्यक्ति हो। यसलाई लिनुबाट संसारका हामी सबैको परम कल्याण सिद्ध भइरहन्छ, प्रमाणित भइरहन्छ। यस्तो प्रत्यक्ष अनुभव, अपरोक्षानुभूति अर्थात् प्रत्यक्ष अनुभव हामी सबैलाई स्वयं प्रमाणित हुन्छ। त्यो हो महावाक्य तत्त्वम असि अनुसार जीव अर्थात् मानिस, जीव भनेको अल्पज्ञ, परमेश्वर भनेको सर्वज्ञ, परमेश्वर भनेको माया उपाधियुक्त। यस्तो जो परमेश्वर हो, जो सर्वज्ञ हो, र जीव जो मानिस अल्पज्ञ हो र थोरै जान्ने, परमेश्वर सबै जान्ने सर्वज्ञ, जीव मानिस थोरै जान्ने, थोरै जान्ने र सबै जान्ने को वास्तव स्वरूप एउटै हो, त्यो हो चैतन्य मात्र। चैतन्य हो परमात्मा, परमात्मा हो भगवान। यसरी हामी सबैको स्वरूप दृष्टान्त राजा र प्रजाको दृष्टिकोणबाट, किनकि त्यो उपाधि हो, उपाधि रहिराख्दैन। उपाधि नरहे पनि जो मनुष्य हो, जो पहिले पनि थियो, जो पछि पनि रहन्छ दृष्टान्तमा, यसरी मनुष्य एउटै हुन जान्छ। मनुष्यबाट नै राजा र प्रजा भनिए तापनि जब उपाधि भाव हराउँछ, अभाव हुन्छ, तब मनुष्य मात्र बाँकी रहन्छ। ठिक त्यस्तै परमेश्वर र जीव, सर्वज्ञ र अल्पज्ञ वास्तवमा एउटै स्वरूप हो। उपाधिलाई हटाएपछि बाँकी रहन्छ एक चैतन्य मात्रै। चैतन्य हो परमात्मा, चैतन्य परमात्मा हो भगवान। यसरी हाम्रो स्थिति जीवनमुक्त, देहमुक्त, निश्चित रूपमा परिपूर्ण आनन्दमा परिणतिपूर्वक हुन्छ। अहिलेलाई यति नै गरौँ। हरिओम तत्सत।